आज हामी यस्तो दुस्साहसी पात्रको बारेमा कुरा गर्दैछौँ जसले 2008 साल माघ 8 गते सेना, पुलिस, कर्मचारी खेदेर 24 घण्टासम्म सिंहदरबार कब्जा गरेको थियो। राजा महाराजा बाहेकका मानिसले नेपालको सत्ता कब्जा प्रयास गरेको यो नै पहिलो र एकमात्र घटना थियो। आजको पृथक कथामा सिंहदरबार कब्जा गरिएको त्यही कथा। अभिवादन स्वीकार्नुहोस्, म दिवस गुरागाई। दर्शक, 2008 साल माघ 8 गते नेपालको राजनीतिक इतिहासमा एउटा अनौठो घटना घटेको थियो। एकजना बन्दीले 24 घण्टासम्म सिंहदरबार कब्जा गरेका थिए। नेपाली सेना र उनको सेना बीच 3 घण्टासम्म गोली हानाहान भएको थियो। सबभन्दा पहिला हेरौँ कसरी भएको थियो सिंहदरबार कब्जा। प्रजातन्त्र स्थापनाका लागि 2007 सालमा सम्पन्न दिल्ली सम्झौता धोका हो भन्नेमा मुक्ति सेनाका पश्चिम कमान्डर केआई सिंह र रामप्रसाद राई सबैभन्दा अगाडि थिए। प्रजातन्त्र स्थापनापछि पनि श्री 3 मोहन शमशेर नै प्रधानमन्त्री भएकोमा कमान्डर केआई सिंह असन्तुष्ट थिए। त्यही कारण उनले राणा खेदाउ आन्दोलनलाई जारी राखेका थिए। तर राजा, राणा र क्रान्ति गरेको काङ्ग्रेसले दिल्लीमा सम्झौता गरी त्रिपक्षीय सरकार बनाइसकेकाले उनीहरू जसरी पनि केआई सिंहको आन्दोलन रोक्न चाहन्थे। त्यही कारण केआई सिंह, रामप्रसाद राई र उनीहरूको सेनालाई डाकाको आरोपमा पक्राउ गरेर भैरहवाबाट रातारात सिंहदरबार ल्याइएको थियो। केआई सिंह प्रखर वक्ता थिए, प्रभावशाली समेत थिए। मुक्ति सेनाको कमान्डर रहेका बेला नै उनी सयौं शुभचिन्तक बनाउन सफल भइसकेका थिए। सुरक्षाकर्मी, कर्मचारी, पढेलेखेका जो कोहीलाई तत्कालै बसमा पार्न माहिर थिए उनी। झापा विद्रोहका नायिके राधाकृष्ण मैनालीले आफूले लेखेको पुस्तक नलेखेको इतिहासमा केआई सिंहको खुलेर प्रशंसा गरेका छन्। आफूलाई प्रभाव पार्ने थोरै व्यक्तिहरूमा केआई सिंहको नाम महत्त्वका साथ उल्लेख गरेका छन्। त्यस्ता केआई सिंहलाई तत्कालीन सत्ताले पक्राउ गरी सिंहदरबारभित्र ल्याएर राखेको थियो। थुनामा रहँदा उनले आफ्नो सुरक्षा दिइरहेका सुरक्षाकर्मीदेखि सम्पर्कमा आएका कर्मचारी, सेना, पुलिस जो कोहीलाई प्रभावमा पारेका थिए। साथै उनी र रामप्रसाद राई नेतृत्वको रक्षा दल पनि मौकाको फाइदा उठाउन कुरी नै रहेको थियो। यसैको बलमा 8 माघ 2008 को राति थुनामा रहेका रक्षा दलका सेनाहरू विद्रोह गर्न सफल भए। उनीहरू बारुदखाना, तोपखाना, बन्दुकखाना लगायत सम्पूर्ण महत्त्वपूर्ण ठाउँ कब्जा गर्न सफल भए। उनीहरूले सिंहदरबारको टेलिफोन समेत काटेर उच्च अधिकारीहरू बीचको सम्पर्क अवरुद्ध गरेका थिए। भनिन्छ आफू समर्थक सेनाले सरकारी सुरक्षाकर्मी खेद्न सफल भएपछि केआई सिंहले आफूलाई मुलुककै प्रमुख घोषणाको तयारी गरेका थिए। माइकिङ गरेर मुलुक आफूहरूको कब्जामा रहेको घोषणा त गरिसकेका थिए। विद्रोहीहरूले काठमाडौँका विभिन्न प्रमुख भाग पनि कब्जा गरेका थिए। भोलिपल्ट अर्थात् 2008 माघ 9 गते बिहान टङ्कप्रसाद आचार्य, गणेशमान सिंह लगायतका नेताहरूले सिंहदरबार पुगेर केआई सिंहको माग सुनेका थिए। त्यसबेलासम्म केआई सिंह र रामप्रसाद राईको मनोबल केही गलिसकेको हुनाले सत्ता कब्जा नभई सर्वदलीय सरकारको मागका लागि यसो गर्न बाध्य भएको भनाइ आएको थियो। यो सँगै सरकारले राजधानीभरिको शक्ति सिंहदरबारमा केन्द्रित गरेपछि केआई सिंह र रामप्रसाद राईको रक्षा दल र सरकारी सुरक्षा फौजबीच दोहोरो फायरिङ भएको थियो। रक्षा दलका सेनाले सिंहदरबारबाट र सरकारी सेनाले टुँडीखेलबाट 3 घण्टासम्म गोली हानाहान गरेका थिए। त्यसपछि केआई सिंह पछि हट्न बाध्य भएका थिए। तर आफू सुरक्षित रूपमा निस्कन पाउनुपर्छ भन्ने उनको शर्तलाई मान्न भने तत्कालीन सत्ता राजी भएको थियो। त्यही कारण असफल विद्रोहपछि केआई सिंह सिंहदरबारबाट निस्कन सफल भए। धेरैले उनी भाग्न सफल भएको मान्दछन्। पछि मात्र थाहा भयो उनी चीन सरकारको शरणमा पुगेको। यो सत्ता कब्जाको दुखद पक्ष के रह्यो भने दुवै पक्षका केही लडाकुसँगै कमान्डर रामप्रसाद राई पनि मारिए। दर्शकवृन्द, राणा विरोधी आन्दोलनका क्रान्तिका पश्चिम कमान्डर डाक्टर केआई सिंह को थिए?
उनी कहाँका थिए? समग्रमा डाक्टर केआई सिंहको परिचय के थियो? विक्रम सम्वत 1963मा डोटीमा जन्मिएका थिए कुँवर इन्द्रजित सिंह अर्थात् केआई सिंह। उनी सानै छँदा परिवारसँगै बर्मा पुगेका थिए। उनले त्यहीँ कलेजसम्मको अध्ययन गर्ने अवसर पाए। बर्मामै उनले होमियोप्याथिक र आयुर्वेद सम्बन्धी अध्ययन गरेका थिए। औषधि मुलो गर्ने भएकाले उनलाई कतिपयले डाक्टर भन्न थाले। पछि केआई सिंहले आफ्नो नामको अगाडि डाक्टर लेख्न थाले। भनिन्छ उनले न एमबिबिएस न पिएचडी केही पनि गरेका होइनन्। उनको खिल्ली उडाउनेहरूका अनुसार खासमा उनको नाम नै डाक्टर थियो। डाक्टर भए पनि र नभए पनि उनी लडाकु चाहिँ थिए नै। भारतमा रहँदा उनले सुभाषचन्द्र बोसको आजाद हिन्द फौजमा रहेर काम गरेका थिए, जसले उनलाई लडाकु सोच मनभित्र हालिदिएको थियो। केआई सिंह राणा विरोधी आन्दोलनका एउटा कमान्डर थिए। उनले पश्चिम नेपालको कमान्ड गरेका थिए। 2007 सालमा आन्दोलन रोकेर प्रजातन्त्र घोषणा भए पनि उनले स्वीकार नगरेर उसै गरी आन्दोलनलाई जारी राखेपछि पक्राउ परेर सिंहदरबारमा बन्दी बनेका थिए। त्यहाँ असफल विद्रोह गरेपछि उनी भागेर चाइना सरकारको शरणमा पुगे। पछि सरकारले आम माफी दिएपछि 2012 भाद्र 27मा उनी स्वदेश फर्किएका थिए। स्वदेश फर्केपछि केआई सिंह शान्तिपूर्ण राजनीतिमा सक्रिय भए र तत्कालीन राजा महेन्द्रले 2014 साउन 11 गते उनलाई मुलुकको 19औं प्रधानमन्त्री नियुक्त गरे। स्मरणीय के छ भने उनकै मन्त्रीमण्डलमा महाकवि लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री बनेका थिए। झापा विद्रोहका चर्चित पात्र राधाकृष्ण मैनालीले आफूले लेखेको पुस्तक नलेखिएको इतिहासमा निष्ठावान शीर्षकमा केआई सिंहको बारेमा उल्लेख गरेका छन्। उनले लेखेका छन्, जेलभित्रका कठोर दिनहरू बिताउँदा हामी उनका दिल्ली सम्झौताको विरोध, सिंहदरबार विद्रोह र चीन पलायन जस्ता साहसिक कदमका कहानी सुनेर आत्मबल फराकिलो पार्थ्यौँ। डाक्टर केआई सिंहले सिंहदरबार कब्जा गरेको 6 वर्षपछि चाइनाबाट बोलाएर राजा महेन्द्रले डाक्टर केआई सिंहलाई किन प्रधानमन्त्री बनाए र 3.5 महिना पनि नबितिकन 110 दिनका दिन उनलाई फेरि सत्ताबाट हटाइयो, पदच्युत गरियो, आखिर किन? कडा स्वभावका केआई सिंहले प्रधानमन्त्री भएपछि सचिव लगायत विभिन्न कर्मचारीहरूलाई हातपातसम्म गर्न थाले। छिटो छिटो काम गरेर परिणाम दिन आतुर उनले यस क्रममा उदण्डता प्रदर्शन गरिरहे। रोचक पक्ष चाहिँ के रह्यो भने केआई सिंह मन्त्री परिषदलाई राजाले 3.5 महिनामा अपदस्थ गरे। अर्थात् 2014 साल साउन 11मा बनेको केआई सिंह सरकार कार्तिक 29मा विघटनमा पर्यो। एक थरीको बुझाइ के छ भने केआई सिंह अत्यन्तै प्रतिभाशाली थिए। राजा महेन्द्रले प्रभावशाली र क्रान्तिकारी केआई सिंहलाई मामुली केआई सिंह बनाउन प्रधानमन्त्री बनाएर 110 दिनमा नै हटाएका थिए। त्यति हुँदा पनि 2015 सालको चुनावमा केआई सिंहको युनाइटेड डेमोक्रेटिक पार्टीले 5 सिट जित्न सफल भएको थियो, जबकि त्यस चुनावमा कम्युनिस्ट पार्टीले 4 सिटमा चित्त बुझाउनु परेको थियो। तर 3.5 महिनामा नै केआई सिंहलाई प्रधानमन्त्रीबाट हटाउने मूल कारण अर्कै रहेको तत्कालीन प्रहरी प्रमुख नरशमशेरको बुझाइरहेको थियो। 4 शहीदलाई मार्न निगरानी गरेका र गङ्गालाललाई आफै गोली हानेर मार्ने नरशमशेरले केआई सिंह राष्ट्रपति बन्ने तयारीमा लागेको रिपोर्ट राजालाई बुझाएका थिए। त्यही कारण झ्वाकिएर राजा महेन्द्रले 3.5 महिनामा नै केआई सिंह सरकार अपदस्थ गरिदिएका थिए। भलै नरशमशेरले गरेको उजुरी कतै पुष्टि हुँदैन। यस्ता महत्वाकांक्षी केआई सिंहको उत्तरार्ध कसरी बित्यो? उनी के जीवनभरि क्रान्तिकारी नै रहिरहे अथवा उनको वास्तविकता क्रान्तिको एङ्गलमा उनी कस्ता रहे? राजाले प्रजातन्त्र मासेर पञ्चायती व्यवस्था ल्याएपछि पनि केआई सिंह सांसद भए। अर्को कुरा, उनी राजाले गठन गरेको राज्यसभा स्थायी समितिको प्रथम सभापति घोषित भए। दरबारका अनुसार उनलाई स्वीकृति लिएरै राज्यसभा स्थायी समितिको सभापति बनाए पनि उनी शपथ ग्रहणमा भने गएनन्। केआई सिंहको नाउँमा गाउँपालिका, पुल, विभिन्न स्वास्थ्य र अन्य प्रकारका प्रतिष्ठानहरू बनेका छन्। नेपालको 19औं प्रधानमन्त्रीको रूपमा सिंहदरबारमा उनको पनि फोटो झुन्डिएकै छ, तर उनको उत्तरार्ध भने सम्झिन लायक बनेन। उनको सक्रियता र सनक केका लागि थियो भन्ने बुझिएन। उनी प्रजातन्त्रवादी थिए कि समाजवादी वा राजावादी? उनलाई नजिकबाट जान्नेहरूका अनुसार पछिल्लो समयमा उनी केही वादी पनि थिएनन्। 2036 साल ताका सर्वोच्च अदालतको मानहानि गरेर 7 दिन जेल पर्दा केआई सिंहलाई तत्कालीन कम्युनिस्ट नेता राधाकृष्ण मैनाली र केपी ओलीले भेट गरेका थिए। आफूले लेखेको नलेखिएको इतिहास नामक पुस्तकमा राधाकृष्ण मैनाली लेख्छन्, झन्डै 1.5 घण्टाको भेटमा उनीप्रतिको आस्था खङ्ग्रङ्गै ढल्यो। राजा विरोधी हुँदाहुँदै केआई सिंह देशभक्त हुन् भन्ने हाम्रो बुझाइ तहस नहस भयो। मैनाली थप्छन्, अडान लिन नसक्ने, रोमान्टिक प्रस्तुति दिने, लहडमा बोल्ने रहेछन् केआई सिंह। केआई सिंहको मृत्यु 74 वर्षको उमेरमा भएको थियो। घाँटीको क्यान्सरका कारण उपचार क्रममा थाइल्यान्ड स्थित ब्याङ्ककमा यिनको इहलीला समाप्त भयो। दर्शकवृन्द, एउटा दुस्साहसी राजनीतिज्ञको जीवनकथा अहिलेलाई यति नै। अर्को भेटमा फेरि यस्तै रोचक कथा लिएर आउने नै छु। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।